नेपालको एउटा स्वर्ग दैलेख र हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल, जहाँ कैयौं वर्षदेखि पानीमा ज्वाला बलिरहेको छ। प्रस्तुत छ आजको रोचक भिडियो। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आज हामीले हाम्रा एकजना दर्शक उमेशजीले दैलेखको पनि भिडियो बनाउन आग्रह गरे पछाडि उहाँको अनुरोधलाई स्वीकार्दै दैलेख जिल्लाको विषयमा भिडियो प्रस्तुत गर्न गइराखेका छौँ। आज हामीले दैलेखमा भएका सम्पूर्ण जानकारीमूलक कुराहरू र यो ठाउँको इतिहास, धर्म, संस्कृति सहित रोचक कुराहरूको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। दैलेख कर्णाली प्रदेशमा पर्ने नेपालका 77वटा जिल्लाहरूमध्ये एक जिल्ला हो। सर्वप्रथम जानौँ दैलेखको उत्पत्ति कसरी भयो। दधिलेखबाट दैलेख नाम आएको भन्ने गरिन्छ। दधि भनेको दधिची हो। पुरातन समयमा दधिची ऋषि थिए र लेख भनेको पहाड हो। व्युत्पत्ति शास्त्रमा दधिलेख भनेको पहाड हो, जहाँ ऋषि दधिचीले ध्यान गरेका थिए। यस्तै अर्को नाम पनि भन्ने गरिन्छ। यो ठाउँको नाम दैलेख यो कारण पनि राखिएको हो भन्ने गरिन्छ, जसमा पुरातन समयमा यो देवताको ठाउँ थियो, त्यसैले यसलाई दैवलेख भनियो, जुन पछि दैलेख भयो भनेर भन्ने गरिन्छ। तर पक्का यो नै कारण हो भन्ने चाहिँ छैन। दर्शकवृन्द, दैलेख जिल्ला 12औं शताब्दीदेखि 14औं शताब्दीमा खस राज्यको पतनपछि यो धेरै साना राज्यहरूमा विभाजित भएको थियो। आधुनिक नेपालको एकीकरण हुनुअघि कर्णाली क्षेत्रको 22 राज्य नामको संयुक्त राज्य थियो। दैलेखमा 22 मध्ये एक रियासन थियो। कर्णाली प्रदेशका 10 जिल्लाहरूमध्ये दैलेख उच्च पहाडी जिल्ला हो। यो जिल्लाको सबैभन्दा कम उचाइ 544 मिटर र उच्चतम उचाइ 4168 मिटर रहेको छ। मुख्यालय 1448 मिटरको उचाइमा अवस्थित छ। दैलेख जिल्लाले मध्य पहाडी भूभागको 80% र उच्च पहाडी क्षेत्रको 21% भूभाग ओगटेको छ। दैलेख जिल्लाको कुल क्षेत्रफलको कुरा गर्ने हो भने 1505 वर्ग किलोमिटर अर्थात् 581 वर्ग माइल रहेको छ। उचाइको आधारमा यस जिल्लालाई 4 विभिन्न उपश्रेणीमा वर्गीकरण गरिएको छ। दैलेख जिल्लाको पूर्वमा जाजरकोट, पश्चिममा आसाम, उत्तरमा कालीकोट र दक्षिणमा सुर्खेत जिल्ला अवस्थित छन्। यो जिल्लाको मुख्य पेसा भनेको निर्वाहमुखी कृषि नै हो र मुख्यतया सानोतिनो पशुपालन समेत गर्ने गरिन्छ। यो जिल्लामा 79% जनसङ्ख्या कृषि पेसामा आधारित छ। कृषि उत्पादनको न्यून स्तरका कारण अधिकांश घर परिवारले वर्षको ठूलो हिस्सा खाद्यान्न अभावको सामना गर्नुपर्ने हुन्छ। यस क्षेत्रमा धार्मिक महत्त्वका पुराना मन्दिरहरू पनि भेटिन्छन्। त्यसैले दैलेख प्राकृतिक रूपमा पुरातात्विक, आध्यात्मिक र ऐतिहासिक महत्त्व बोकेको जिल्ला पनि हो। यो जिल्लामा धेरै बहुमूल्य औषधीय जडीबुटीहरू प्रशस्त मात्रामा पाइने गर्दछ। यो जिल्लामा नेपालको राष्ट्रिय फूल लालीगुराँस समेत धेरै मात्रामा पाइने गर्दछ। गण्डकी, कर्णाली र भैरवी यस जिल्लाबाट बग्ने प्रमुख नदी हुन्। दैलेख जिल्ला छालाका सामानका लागि प्रख्यात छ। छालाको जुत्ताको आकर्षणको क्षेत्र भनेर पनि दैलेख जिल्लालाई चिन्ने गरिन्छ। दैलेखका लोकप्रिय आकर्षणहरू पञ्चकोशी तीर्थस्थल, शक्तिपीठ तीर्थस्थलहरूमध्ये एक हो। यहाँको मन्दिरलाई यसै कारण पनि स्थानीय र आगन्तुकहरूद्वारा उच्च सम्मान गरिन्छ। पञ्चकोशी क्षेत्र अन्तर्गत श्रीस्थान, नाभिस्थान, पादुका र धरालेश्वर पर्दछन्। भर्ती कम्प्लेक्स, भर्तीलाई समर्पित 22 मन्दिर स्मारकहरूको सङ्ग्रह सुक्खा ढुङ्गाको चिनाईमा निर्मित यस क्षेत्रका लागि अद्वितीय शैली हो। यस क्षेत्रका अन्य महत्त्वपूर्ण स्थलहरू कोटगढी र भैरवी कुण्ड हुन्। यो जिल्लाको बारेमा थप जानकारी दिनु पूर्व अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको, जसमा हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, विश्वमा हात मिलाउने चलन कहाँबाट सुरु भएको हो? यस प्रश्नको धेरैजनाले सही जवाब दिनुभएको छ, जसमध्ये गोलाप्रथाबाट 3 जना विजेता बन्नुभएको छ। वीरगञ्ज पर्साबाट मोहम्मद आलम, सिक्किमबाट ललित कटवाल र मोरङ विराटनगरबाट जेपी पराजुली। उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। विश्वमा हात मिलाउने चलन ग्रिसबाट सुरु भएको हो। अब आजका लागि प्रश्न, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? यस प्रश्नको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित कमेन्ट गर्न नभुल्नुहोला। हामी लाग्छौँ पुनः विषयवस्तुतर्फ। दैलेख जिल्लाको सदरमुकाम दैलेख सहर हो। यो जिल्लामा बुलबुले झरना, धौखानी गुफा, मदन ताल, नागेको गुफा र अन्य धेरै गुफाहरू समेत रहेका छन्। यस्तै यहाँ भैरवी कुण्ड, बोरपोखरी जस्ता तालहरू समेत रहेका छन्। साथै यो जिल्लामा पुसाकोट दरबार र भोटेको दरबार लगायत अन्य ठाउँहरू समेत रहेका छन्। नेपालको राजधानी काठमाडौँबाट दैलेख 650 किलोमिटर टाढा रहेको छ। यो जिल्लामा यातायातको विकास तीव्र गतिमा भइरहेको छ। यो जिल्लाको नजिक सुर्खेत विमानस्थल पर्ने गर्दछ। दर्शकवृन्द, अब चर्चा गरौँ दैलेखमा रहेका धार्मिक स्थलहरू मध्येको कहिल्यै ननिभ्ने ज्वालाको विषयमा, जसलाई वैज्ञानिकहरूले पेट्रोलियम ग्यास पनि भन्ने गरेका छन्। दैलेखका श्रीस्थान, नाभिस्थान, धोले सरोवर, पादुका लगायतका क्षेत्रमा अखण्ड दीपहरू बल्ने गर्दछन्। अहिलेसम्म स्थानीय यसलाई दैवी शक्तिको चमत्कार मान्छन् र पुज्दै पनि आएका छन्। तर यी दीपहरू कुनै दैवी चमत्कार नभएर प्राकृतिक ग्यास रहेको विभिन्न अनुसन्धानकर्ताहरूको भनाइ छ। चिनिया प्राविधिकहरूको टोलीले यो क्षेत्रको अध्ययन गरेर यहाँको पेट्रोलियम ग्यासको बारेमा थप अध्ययन अनुसन्धान गर्नुपर्ने रिपोर्ट सरकारलाई दिइसकेको छ। यो क्षेत्रका बासिन्दा प्राकृतिक ग्यास उत्खनन भए स्थानीय क्षेत्र विकास हुनुको साथै देशले पनि ठूलो आर्थिक लाभ लिने कुरामा आशावादी छन्। यस्तै दैलेखका बासिन्दाले धार्मिक महत्त्वलाई कायमै राखेर प्राकृतिक सम्पदाको सदुपयोग गर्नुपर्नेमा समेत जोड दिएका छन्। पञ्चकोशी तीर्थस्थलमध्ये अहिले श्रीस्थान र नाभिस्थानमा अखण्ड रूपमा ज्वाला बलिरहेको छ। तर केही दशक अघिसम्म पादुकामा समेत बल्ने गर्दथ्यो। यस्तै श्रीस्थान खोलाको नजिक पर्ने गर्दछ। श्री स्वस्थानी व्रतकथा अनुसार महादेवले सतीदेवीको मृत शरीरलाई बोकेर यत्रतत्र घुम्ने क्रममा यस क्षेत्रमा आइपुग्दा सतीदेवीको शिर पतन भएकाले यस स्थानलाई श्रीस्थान भनेर पूजा गर्न थालिएको हो भन्ने जनविश्वास रहिआएको छ। यस क्षेत्रमा ज्वालाघर, कालभैरव, कालसैनी, बटुक भैरव, शिवलिङ्ग र धर्मशाला रहेका छन्। ज्वालाघरमा निरन्तर बलिरहने ज्वालालाई भगवानको रूपमा पूजिँदै आएको छ। यो ज्वालालाई बडी ज्वाला भन्ने गरिन्छ। जुम्लाको चन्दननाथ र बाजुराको बडी मालिकाको मन्दिरमा रहेको अखण्ड दीप निभेमा यहाँको ज्वालाको आगो लगेर अखण्ड दीप जलाउने परम्परा हजारौं वर्षदेखि चलिआएको छ। श्रीस्थानको दायाँतर्फ श्रीस्थान र नाभिस्थान खोलाको दोभान नजिकै काली ज्वाला रहेको छ। अहिले मन्दिर निर्माण गरिएका कारण मन्दिरभित्र यत्रतत्र ज्वाला बल्ने गर्दछ। यस्तै नाभिस्थान, जुन नाभिस्थान मन्दिर खोला नजिकै छ। महादेवले सतीदेवीको मृत शरीरलाई बोकेर घुम्ने क्रममा यहाँ सतीदेवीको नाभि पतन भएकाले यस स्थानलाई नाभिस्थान भनेर पुज्ने गरिन्छ। श्रीस्थान जस्तै यहाँ पनि दुईवटा ज्वाला छन्। यसलाई ब्रह्मज्वाला र इन्द्रज्वाला भन्ने गरिन्छ। यस क्षेत्रमा भैरव मन्दिर, शिव मन्दिर साथै स्वामीको रुख छ। यस्तै दर्शकवृन्द, दैलेखको पादुका क्षेत्रमा पनि केही दशक अघिसम्म अनवरत रूपमा ज्वाला बल्दथ्यो। पादुका खोलामा बाढी आएर बगाएपछि ज्वाला बलेको छैन। यस क्षेत्रमा मन्दिर भने छैन, तर मूर्तिहरू खुल्ला रूपमा छन्। यिनै विभिन्न क्षेत्रमा बलेका आगाका ज्वालाहरूले कतै यो क्षेत्रमा पेट्रोलियम ग्यास छ कि भनेर अध्ययन अहिले पनि भइरहेको छ। तर यसको व्यावसायिक उत्पादन गर्न सकिन्छ कि सकिँदैन भनेर अर्को अध्ययन गरिँदैछ। दर्शकवृन्द, यो त थियो दैलेख जिल्लाको विषयमा जानकारी। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शङ्कर भूषाल पनि बिदा हुन्छु। नमस्कार।